नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युज मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म एभिन्युज खबर मार्फत प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा हामी देशको राजनीतिक, समसामयिक, आर्थिक, सामाजिक लगायतका विषयमा पावर भ्युज प्रस्तुत गर्छौं। अहिले सरकार संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरेर बसेको छ। स्थानीय निकायको निर्वाचनको मिति घोषणाको प्रसंग पनि चलेको छ। स्थानीय निकाय पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई पुनरावलोकन गराउन सरकार प्रतिबद्ध देखिएको छ। तर उक्त प्रतिवेदनप्रति खास गरी मधेस केन्द्रित दलहरूको आपत्ति छ। फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले त अहिलेको पुनर्संरचना आयोगको प्रतिवेदन विदेशीको इसारामा आएको आरोप समेत लगाउनु भएको छ। के पछिल्लो राजनीतिक अवस्था थप जकेडिएको हो? स्थानीय तहको चुनाव नहुने ठाउँमा पुगेको हो? पछिल्लो राजनीतिक समस्याको समाधान के हो त? आज हामी फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवसँग यिनै विषयको सेरोफेरोमा पावर भ्युज प्रस्तुत गर्छौं। स्वागत छ जितेन्द्रजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
केमा व्यस्तता छ अहिले?
अहिले दुईटा कुरामा व्यस्त, एउटा त राष्ट्रिय राजनीतिमा, दोस्रो चाहिँ अब भर्खरै केही महिना अगाडि पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र केन्द्रीय समितिको बैठकले धेरै किसिमको सङ्गठनात्मक निर्णयहरू र राजनीतिक निर्णयहरू गरेका छ। त्यो निर्णयहरूलाई नै लागू गर्ने सन्दर्भमा अहिले क्रियाशील छु र भर्खरै अब 3 दिन पछाडि 21 गते हाम्रो अध्यक्ष मेरो गृह जिल्ला राजविराज पुग्दै हुनुहुन्छ र त्यसको तयारीमा पनि हामी अहिले व्यस्त छौँ र त्यस कारणले भोलि बिहान म फेरि पनि राजविराज जाँदैछु। अब यही कामहरूमा पार्टीको सङ्गठनात्मक काम, पार्टीको राजनीतिक काममा बढी व्यस्त भइराखेको स्थिति हो।
सरकारबाट बाहिर रहँदा त फोरम लोकतान्त्रिकको पहिचान, परिचय र अस्तित्व नै कता कता हराए जस्तो भएन?
अहिले हामी इज्जत साथ बसेका छौँ। हिजो केपी ओली सरकारमा बस्दाखेरि केही नगरेर बसिराख्दाखेरि हाम्रो पार्टीको अगाडि एउटा चुनौती देखिएको थियो। पार्टी कार्यकर्तामा, समर्थक शुभेच्छुकहरूमा, मतदाताहरूमा केही नगरेर किन बसिया छ भन्ने कुरा थियो र त्यति बेला हामी स्वयंलाई पनि त्यो सरकारलाई डिफेन्ड गरेर जनतामा जान, कार्यकर्तामा जान अप्ठ्यारो भइराखेको स्थिति थियो। तर अहिलेको यो सरकार प्रचण्ड नेतृत्वको सरकार बनिसकेपछि र हामीले यो सरकारलाई समर्थन गरिसकेपछिको अहिलेको अवस्थामा हामी एउटा सम्मानजनक ढङ्गले जनताको नजरमा पनि अब सही गर्दैछ, फोरम लोकतान्त्रिकले सही निर्णय गरेको छ, अब जनताको बिचमा आयो, अब एजेन्डाले फेरि उठाइराखेको छ, अब एजेन्डाले फेरि झुक्न दिँदैन, त्यसकारण अब आशा गर्न सकिन्छ भनेर फेरि नयाँ ढङ्गले एउटा धुलो टकटकियाएर भए पनि हाम्रा कार्यकर्ताहरू उठ्दैछन् र हाम्रा समर्थकहरू पनि को बिचमा पनि केही विश्वासको वातावरण जाग्दैछ।
तर तपाईँले यसो भन्दै गर्दा पनि सत्ताका लागि चाहिँ तपाईँहरू जति बेला पनि मरिहत्ते गर्ने भन्ने आरोप पनि छ।
नै, त्यो कुराको त खण्डन भइसक्यो कि अब त्यो भएको भए त हामी 5 महिना 6 महिनादेखि त बिना सरकारकै छौँ नि त।
तपाईँहरू जानका लागि बल गरिरहेको मधेसी मोर्चाले र सरकारकै नेतृत्व गर्ने दलहरूले चाहिँ तपाईँहरूलाई धेरै भाउ नदिया हो कि?
नै, त्यसमा यस्तो छ, म अब बडो प्रष्ट हुन चाहन्छु र अब यो राजनीतिक कुरामा प्रष्ट हुनु राम्रो हुन्छ। हाम्रो पार्टीभित्र दुईटा धार थियो, अझै पनि छ होइन। सरकारको सन्दर्भमा मैले सोचेको कुरा के थियो भने सरकारमा कुनै राम्रो मन्त्रालय र कुनै नराम्रो मन्त्रालय हुँदैन। सरकार भनेको सरकार हो, मन्त्रालय भनेको मन्त्रालय हो। हरेक मन्त्रालयमा मन्त्रीहरूले देशको लागि, जनताको लागि राष्ट्रिय जिम्मेवारी, राजनीतिक जिम्मेवारी निर्वाह गर्न जाने हो। मन्त्रालयको साइज र बजेट सानो र ठुलो भएर त्यसको पोलिटिकल इम्पोर्टेन्समा, राजनीतिक महत्त्वमा कमी र बढी हुँदैन। त्यसकारण प्रचण्डजीले, वर्तमान प्रधानमन्त्रीजीले जे मध्यम खालको दुईटा मन्त्रालय हामीले अफर गरिराखेको छ राप्रपालाई दिए सरहकै, त्यसमा हामी नाइ भन्नु हुँदैन। र अहिले च्यालेन्जिङ सिचुएसनमा संविधान संशोधनको प्रश्न, निर्वाचनको प्रश्न, देशमा एउटा राजनीतिक स्थिरता दिने प्रश्नलाई एउटा चुनौतीको रूपमा स्वीकार गरेर यसलाई अवसरको रूपमा पनि ग्रहण गरेर हामी जानुपर्दछ भन्ने मेरो मान्यता थियो। अब केही साथीहरूले होइन सम्मानजनक ढङ्गले जानुपर्दछ, त्यो भनेको अब त्यतिले पुग्दैन, अब सम्मानजनक भनेर साथीहरूले के अर्थ्याउनु भयो
तपाईँले मध्यम खालकै मन्त्रालय भए पनि जाउँ भन्ने कुरा चाहिँ आफ्नो नेतृत्वमा जान खोजेको या
ने, त्यो होइन, त्यो त हुँदै होइन।
त्यो हुँदै होइन
अलि मालदार मन्त्रालय सहित भनेको उप प्रधानमन्त्री सहित भनेको पार्टी अध्यक्ष जान खोजेको।
नै हुँदै होइन। त्यो मेरो आफ्नो लागि त राजेन्द्रजी तपाईँलाई थाहा छ, 43 वर्षदेखि राजनीति गरिराखेको छु। अब सभासद पनि अहिले 3 3.5 अब भनौँ 3.25 वर्ष हुन लाग्यो यो पार्लियामेन्टभित्र। मैले आफ्नो लागि त कहिले पनि दावा गरिनँ, तर लाग्छ के भने अब पार्टीले मूल्याङ्कन गर्ने हो भने अब सकारात्मक रूपमा निर्णय गर्ने बेला हो भन्ने लाग्छ। तर मैले पद र प्रतिष्ठाको लागि र पैसाको लागि जिन्दगीमा कहिले पनि राजनीति गरिनँ र गर्दा पनि गर्दिनँ। अब 10-12 वर्ष जे राजनीति गर्ने हो देश र जनताको लागि एउटा भ्यालु बेस्ड पोलिटिक्स गर्ने हो, मूल्य र मान्यतामा आधारित राजनीति गर्ने हो, सिद्धान्त विचार र एजेन्डामा आधारित राजनीति गर्ने हो। र मैले जसरी राजनीति अहिले गरिरहेको छु, मलाई आम जनताले, नेपाली नागरिकले, विदेश अन्तर्राष्ट्रिय समुदायले मेरो जे मूल्याङ्कन गरेको छ, I am totally satisfied.
तर तपाईँकै पार्टीभित्र तपाईँको जो मूल्याङ्कन भएको छ तपाईँको मन त अमिलिएकै छ नि।
म आफ्नो बाटोमा। अघिको कुरा एक लाइन मलाई भन्न दिनुहोस्। मैले सरकारको सन्दर्भमा दुईटा जुन कुरा भनेको थिएँ नि, अनि त्यसमा अर्को एउटा धारा आएको होइन, एकदम सम्मानजनक ढङ्गले नहुँदासम्म नजाने भन्ने कुरा हो। अनि त्यो आइसकेपछि त्यसको अन्तर्क्रियाबाट पार्टी एउटा पोजिसन बनायो, सम्मानजनक ढङ्गले अवस्था बन्यो भने सरकारमा जाने। अब कुन बेला सम्मानजनक अवस्था बन्छ त्यो त पार्टीले मूल्याङ्कन गर्ने कुरा हो।
त्यो भनेको के?
त्यो भनेको अब जे अफर भइरहेछ त्योभन्दा राम्रो,
तपाईँको पार्टीको अध्यक्ष उप प्रधानमन्त्री केपी ओलीको पालामा भइसकेको, बारम्बार त्यो पदमा उहाँ गइसकेका कारणले
कमसेकम केपी ओलीको समयमा म त त्यो ट्वाक्कै नभने पनि आशै के देखिन्थ्यो भने छलफलको क्रममा साथीहरूको विचार बुझ्दा, होइन यो खुलेरै भनिरहेको छु, यतिले बुझ्छन् नेपाली जनता, यति सचेत छन्, जागरुक छन् कि बुझ्छन्।
खुलेर भन्नुहोस् न,
आशय के देखिन्थ्यो भने कमसेकम केपी ओलीको सरकारको समयमा जे हाम्रो हैसियत थियो त्यो हैसियत प्रचण्डले दिनुपर्छ भन्ने नै आशय थियो।
आजको दिनमा चाहिँ के भयो? तपाईँको पार्टी सरकारमा जाने सम्भावनाको ढोका बन्द भयो कि खुलै छ?
यो बन्द पनि भएको छैन र खुला पनि छैन।
यो त बिचको कुरो भयो।
कहिलेकाहीँ डायलेक्टिक्समै पोलिटिक्स चल्छ, द्वन्द्ववादमा राजनीति चल्छ। अहिलेको अवस्था भनेको अन्तर्विरोधी अवस्था हो। सरकारमा जान पनि सक्ने जति बेला पनि बन्न सक्छ, नजान पनि बन्न सक्छ। अहिलेको अवस्था यही हो।
तर तपाईँहरूको अवस्थिति क्या सडकमा पनि छैन, सदन सरकारमा पनि, सदनमा नभनौँ सरकारमा पनि छैन, बिचतिर कतै लट्किए जस्तो।
अहिले हामी मुख्य रूपमा सडकमा छौँ। अहिले किन छौँ भने नै मान्छ, अहिले त मधेसी मोर्चासँग पनि हाम्रो सम्बन्धहरू सकारात्मक ढङ्गले विकसित भएको छ, हुँदै पनि गइराखेको छ।
त्यो त फेरि मधेसी मोर्चाले मान्दैन होला।
त्यो त व्यवहारले देखाउने कुरा हो। कमसेकम हामी आफ्नो एजेन्डामा अडेका छौँ, सरकारमा गएका छैनौँ। संविधान संशोधन नहुन्जेलसम्म खबरदार निर्वाचन घोषणा गर्न पाइँदैन, निर्वाचन हुँदैन भनेर हामीले भनिराखेका छौँ। हाम्रा यो अडानबाट अहिले मधेसी मोर्चाका साथीहरू पनि खुसी नै मानेका छन्।
तर मधेसी मोर्चाका केही नेताहरू त तपाईँहरूलाई फिटिक्कै विश्वास गर्न तयार देखिनुहुन्न।
नै त्यो त हेर्नुहोस्, राजनीति त आफ्नो खुट्टामा उभिएर हुन्छ नि। अहिले हामी अहिले पनि हामी आखिर अर्को निर्वाचन नहुन्जेलसम्म त तराईको मुख्य पार्टी त हामी हो नि त।
तथापि सहकार्य र सहयात्राको पनि राजनीति हुन्छ।
त्यो त यो त यथार्थ त यही हो नि।
70को निर्वाचनको परिणामका आधारमा
अब अर्को यथार्थ चुनाव आएपछि त्यसको रिजल्टको आधारमा नयाँ यथार्थको फेरि यथार्थ चाहिँ परिभाषित हुन्छ होइन। अहिले त हामी नम्बर 1 छौँ नि त होइन।
तपाईँलाई लाग्छ हिजोको नम्बर 1 को पगरी तपाईँहरूसँग अहिले पनि छ?
अहिले जे एजेन्डा लिएर हामी जसरी खास गरेर दसैँको 10 दिन अगाडि भएको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले जे निर्णय गरेका छ, संविधान संशोधनको लागि केन्द्रीय राजनीतिमा, राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्ने, संविधान संशोधन नहुन्जेलसम्म यो निर्वाचन हुन सक्दैन भन्ने मान्यताले अगाडि सार्ने र संविधान संशोधनको लागि, किनभने संविधान संशोधन हाम्रो मौलिक एजेन्डा हो, संविधान संशोधनको कुरा मान्दिया भए या हामीले दिएको ड्राफ्ट मानिदिया भए त्यति बेला तत्कालीन अवस्थामा हामीले त सिग्नेचर गर्थ्यौँ, तर सिग्नेचर गर्न पाएनौँ, हामीले गरेनौँ, हाम्रो कुरा नमान्दाखेरि। त्यस कारणले त्यति बेलादेखि नै ल अब यो संविधानको संशोधन नहुन्जेलसम्म हामी यो संविधानलाई स्वीकार गर्न सक्दैनौँ, समग्रमा स्वीकार गर्न सक्दैनौँ होइन भन्ने पोजिसन ल्याएका थियौँ। त्यसकारण संविधान संशोधनको एजेन्डा फोरम लोकतान्त्रिकको मौलिक एजेन्डा भएको हुनाले अब संविधान संशोधनको पक्षमा दृढता साथ उभिने होइन, र यदि संविधान संशोधन भएन र मधेसी मोर्चा लगायतका जनजाति, आदिवासी जनजातिहरू लगायतका सरोकारवालाहरू भोलि सडकमै जानुपर्ने स्थिति आयो भने हाम्रो पार्टी पनि आन्दोलनमा जाने, सडकमा जाने भन्ने पोजिसनको निर्णय अन्तर्वस्तुको निर्णय हाम्रो दसैँको 8-9 दिन अगाडि भएको बैठकले लिइसकेपछि अहिले त्यो निर्णयमा हामी कायम छौँ, दृढता साथ अगाडि बढिराखेका छौँ। त्यसो मलाई के लाग्छ भने मैले त बारम्बार आफ्नै अध्यक्षलाई पनि भनेको छु र सार्वजनिक पनि भनेको छु, दुनियाँमा ठुल्ठुला नेताहरू ठुल्ठुला पार्टीहरूले गर्छन्, कहिलेकाहीँ पोलिटिकल मिस्टेक्सहरू गर्छन् होइन, तर बारम्बार गर्नु हुँदैन होइन। ठुला विद्वान लेनिनकै कुरा गर्ने हो भने लेनिनले भन्नुभएको छ एकचोटि गल्ती नगर्ने कुनै नेता या पार्टी हुँदैन, तर बारम्बार गल्ती गर्ने नेता वा पार्टी भनेको मूर्ख हुन्छ होइन, इमान्दार हुँदैनन् होइन।
तर तपाईँको दललाई लेनिनले भनेको पछिल्लो शब्दावली बढी प्रयोग हुन्छ कि?
होइन भनौँ न नै, तर एक होइन हामी मलाई त मेरो आफ्नो सम्झनामा तपाईँलाई म इमान्दारी साथ भन्छु कि यो 7.5 वर्ष फोरम लोकतान्त्रिकको पुनर्गठन भएको 7.5 वर्ष हो। यो 7.5 वर्षको दौरान मेरो आफ्नो धारणा के हो भने मैले पार्टीभित्र पनि राखेको छु कि जे भूमिका राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले खेलेको छ त्यसलाई पुरै सिङ्गो देशले हामी एउटा मात्रै समुदायको लागि, एउटा मात्रै भूगोलको लागि हामी लडिरहेका छैनौँ। सम्पूर्ण हो, जो जति विभेदमा छ, जो जति उत्पीडनमा छ त्यसको कुरा त्यति उठाउँछौँ, तर कुनै न कुनै डिग्रीमा न्यूनतम रूपमा भए पनि विभेद र उत्पीडनको शिकार भएका मधेस, तराई, पहाड, हिमाल, पूर्व पश्चिम रहेका सम्पूर्ण जाति क्षेत्रको सवाललाई हामी उठाइराखेको हुनाले हाम्रो पार्टीले नेपालको राजनीतिमा एउटा ऐतिहासिक र एउटा सबैले मन पराउने भूमिका खेलेको छ, मलाई गौरव छ त्यसमा।
त्यो त तपाईँको दाबी हो।
तर सँगसँगै के भन्दाखेरि हो, निश्चित रूपमा हामीले केही मैले अघि भने जस्तै हामीले केही कुनै बेलामा गल्ती पनि गरेका छौँ र निश्चित रूपमा त्यो भनेको
गल्ती पनि म तपाईँलाई किटेर भनिदिन्छु नि, चित्त नदुखाउनुहोस् क्या। सत्ता प्राप्त हुने भयो भने, झन्डा र डन्डा प्राप्त हुने भयो भने तपाईँहरूको सबै प्रकारको माग र मुद्दा ती तथास्तु हुन्छ।
नै यो कुरा किन जस्टिफाई हुँदैन भने, पुष्टि हुँदैन भन्दाखेरि मैले आफै भने केपी ओली सरकारको बेलामा हामी 8 बुँदे सहमति गरेर गयौँ होइन, जानु नै न
संविधानमा हस्ताक्षर गर्नु भएन, त्यही संविधान अनुसार गठन हुने सरकारमा उप प्रधानमन्त्री खान जानुभयो,
हो, त्यो म भन्दैछु नि, म बहुत इमान्दारी साथ भन्दैछु, हाम्रो पार्टीभित्र त निकै गहिरिएर यस विषयमा बहस भइसकेको छ। हामी संविधानमा हस्ताक्षर नगरिसकेपछि तुरुन्तै सरकारमा जानु हुँदैन थियो, नम्बर 1 सुनमा सुगन्ध हुन्थ्यो, तर त्यो कुरा हुन सकेन। दोस्रो के भइदियो भने हामी गयौँ 8 बुँदे सहमति गरेर गयौँ, त 8 बुँदे सहमति गरेर गयौँ। हामी एउटा विश्वासको पोलिटिकल पार्टीहरूको बिचमा एउटा ट्रस्ट भन्ने कुरो धेरै ठुलो कुरा हुन्छ होइन, विश्वास भन्ने कुरा। एमाले र माओवादीले हाम्रा यी 8 बुँदे कुराहरूलाई विषयहरूलाई सम्बोधन गर्छन् भनेर गयौँ, त्यहाँसम्म हामी गल्ती गरेनौँ, हामी एकचोटिको लागि विश्वास गऱ्यौँ, तर हामीले धोका दियो।
पुरा गर्छौँ भने
मेनली चाहिँ एमाले धोका दियो होइन, माओवादीले धोका दिएको होइन।
माओवादीले किन धोका दिएन भने अहिले पनि सरकारमा ऊ छ, फेरि जानु छ।
ऊ सहायक शक्ति थियो, ऊ सहायक शक्ति थियो त्यति बेला, र अन्तिम समय पनि माओवादीले त्यो कुरालाई उठाउँथ्यो। मेनली प्रधानमन्त्री एमालेको थियो, केपी ओली जी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले नै बिट्रे गर्यो भन्ने कुरा हाम्रो अध्यक्षले पनि यसले भनिराख्नु भएको छ। गल्ती कहाँनिर भयो भन्दाखेरि कमसेकम 90 दिन, 100 दिन, 4 महिनासम्म सङ्केत बुझिसकेपछि त्यो सरकारले अब मधेसको एजेन्डालाई हाम्रो 8 बुँदेलाई सम्बोधन गर्दैन भनिसकेपछि 4 महिनापछि जुन हामी झुन्डी राख्यौँ त्यो हाम्रो गल्ती थियो। तर हामी आफूलाई करेक्सन गऱ्यौँ, आयौँ, फेरि ठाउँमा आयौँ।
तर तपाईँहरूको हरेक बेलामा तपाईँ एउटा या दुईटा कुरा नगर्नुहोस् न। जेठ 25 गतेको 16 बुँदे सहमति गर्ने एउटा महत्त्वपूर्ण शक्ति तपाईँहरू हुनुहुन्थ्यो, तर संविधान जारी गर्ने बेलामा हस्ताक्षर नगर्ने पनि तपाईँहरू हो। संविधान जारी भयो, हस्ताक्षर नगरेको, तर त्यही सरकारमा जाने पनि तपाईँहरू हो। अहिले तपाईँले भन्नुभएको छ दसैँ अगाडि हामीले एउटा निर्णय गऱ्यौँ, संविधान संशोधन बिना सरकारमा जाँदैनौँ भनेर, तर अहिले संविधान संशोधनको
नै त्यो निर्णय गरेका छैनौँ। संविधान संशोधन बिना सरकारमा जाँदैन भन्ने कुरा निर्णय भएको छैन। संविधान सरकारको बारेमा त छुट्टै निर्णय छ हाम्रो समानान्तर, कि संविधान संशोधनको वातावरण बनाउँदै संविधान संशोधन गराएर निर्वाचनतिर जाने र त्यही प्रक्रियामा सम्मानजनक अवस्था बनियो भने सरकारको मोर्चालाई पनि सङ्घर्षको मोर्चाको रूपमा उपयोग गर्ने भन्ने इस्ट्याब्लिस्ड हाम्रो एकदम स्थापित हाम्रो निर्णय छ।
कति धेरै तपाईँहरूको त्यो त झन् तपाईँको कस्तो स्थापित निर्णय भने जसो गरे नि मेरै मामा जित्छन् भनेको एउटा उखान छ, त्यस्तै खालको।
नै त्यो त अब कहिलेकाहीँ के हुन सक्छ भने मैले बारम्बार आफ्नो अध्यक्षलाई भन्ने गर्छु, त्यो कुरालाई उहाँले मनन पनि गर्नुहुन्छ कहिलेकाहीँ कि हाम्रो स्थापित नीति भनेको सदन, सडक र सरकार तिनटै हो, तर कति बेला लिडरसिपको भूमिका र नेतृत्वको भूमिका कति बेला देखिन्छ भने कुन क्षेत्र, सरकारको क्षेत्र कि सदनको क्षेत्र कि सडकको क्षेत्र, कुन बेला कुनले चाहिँ प्राथमिकता पाउनु पर्ने हो नम्बर 1, त्यसको विश्लेषण चाहिँ नेतृत्वले गर्नुपर्छ।
एउटा
त्यसमा कहिलेकाहीँ तलमाथि भयो भने पार्टीलाई घाटा हुन्छ, आन्दोलनलाई घाटा हुन्छ।
चिज तपाईँ नेपाली राजनीतिको असाध्यै अनुभवी खेलाडीका नाताले र राजनीतिलाई सूक्ष्म हिसाबले विश्लेषण गर्न सक्ने व्यक्तिको नाताले मैले तपाईँलाई सोध्न खोजेको, खास गरी साना र क्षेत्रीय दल हामी जो भन्छौँ नि, उनीहरूलाई चाहिँ सरकारको मोर्चामा आफ्नो अस्तित्व जोगाउन पनि हुनुपर्ने बाध्यता हो।
समग्रमा मधेसवादी दलका नेताहरू, हाम्रो पार्टी मात्रै होइन, यो खास गरेर मैले यता 62 63 सालको 64 साल पछाडि यो संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन भइसकेपछिको स्थितिलाई विश्लेषण गर्दाखेरि हाम्रो पार्टी मात्रै होइन, समग्रमा मधेसवादी आन्दोलनका नेताहरू जो जो सरकारमा जानुभएको छ उहाँहरूले मूल्य र मान्यतालाई अगाडि सारेर, एजेन्डालाई अगाडि सारेर सरकारलाई साँच्चीकै अर्थमा, वैज्ञानिक अर्थमा, एउटा क्रान्तिकारी अर्थमा, एउटा परिवर्तनकारी अर्थमा त्यो मोर्चालाई सङ्घर्षको मोर्चाको रूपमा उपयोग गर्न सक्नु भएको छैन। यो समग्रमा यो कुरा हामीले स्वीकार गर्नुपर्छ। मेरो निष्कर्ष यो हो। त्यहाँ गएर उहाँहरू लस्सा टाँसिए जस्तै पद र पैसाको लागि टाँसिनु भएको छ, मुद्दालाई गौण बनाउनु भएको छ। यो समग्रमा भन्दाखेरि कुनै एउटा पार्टीको नेतालाई मैले मात्रै भन्न खोजेको होइन, एउटाले मात्रै भन्ने हो भने त्यो चाहिँ नाजायज हुन्छ होइन। त्यस समग्रमा त्यो कुरा हो। त्यसकारण सिद्धान्तले के भन्छ भन्दाखेरि हो, एकचोटि माओवादीका केही नेताहरूले, मातृका यादव जस्ताजीहरूले, मातृकाजी जस्ता नेताहरूले उहाँले गिरिजाबाबुको टाइममा देखाउनु भएको थियो के हो सङ्घर्ष भनेको। कृष्णबहादुर महाराजीहरूले देखाउनु भएको थियो सुरुको कालमा कि आफ्नो कुरा पार्टीको पोजिसनमा काङ्ग्रेस नआउँदा सरकारबाट पनि निस्किएर निर्वाचनको बारेमा यो हो हाम्रो धारणा, कम्प्रोमाइज गर, होइन भने सरकारले तिमी आफ्नो सरकारबाट बाहिर आएको छ। सङ्घर्ष भनेको त्यो हो होइन। कहिलेकाहीँ आफ्नो एजेन्डाको लागि सरकारमा भएको बेला सरकार छोड्न पनि सक्नुपर्दछ।
होइन, मेरो प्रश्न अझै तपाईँलाई अझै फरक यस अर्थमा कि जस्तै ठुला दलहरू जो राष्ट्रिय स्वरूपका छन् या उनीहरूको आकार ठुलो छ, उनीहरूको संरचना असाध्यै बलियो छ, उनीहरूलाई सरकारमा हुनु र कतिपयलाई त सरकारमा हुँदाभन्दा सरकार बाहिर बसेर राजनीति गर्दाखेरिमा कार्यकर्तामा सकारात्मक प्रभाव जाने हुन्छ नि, जस्तै अहिले एमाले त्यसै नै गरिरहेछ। तर साना दल र क्षेत्रीय दललाई चाहिँ सरकारमा हुँदा आफ्नो शक्तिका कारणले कार्यकर्ता बाँधिराख्न सक्ने, शक्तिमा नहुँदा कार्यकर्ता नै नबाँधिने, उनीहरूलाई खर्च वर्च पनि नहुने, यस्तो हो कि भनेर सोधेको।
अहिले राजेनजी तपाईँ एकदम बहुत महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न एउटा कोट्याउनु भयो, म यसलाई एकदम प्रश्न गर्न चाहन्छु।
त्यसो भएर भने मैले तपाईँलाई निश्चित दलको नेता भन्दा पनि राजनीतिज्ञका रूपमा।
यसैमा यो विषयमा अहिले मधेसवादी दलका धेरै नेताहरू र देशभित्रका पनि धेरै फाँटका अरू पार्टीकाहरू पनि नेताहरू कार्यकर्ताहरू कन्फ्युज छन्। त्यो के भन्दाखेरि जो आफूलाई ठुलो पार्टी भन्छ नि उनीहरूको लागि सत्ता या सरकार होइन, सत्ता भए त हुन्थ्यो नि, सरकारको कुरा मात्रै हो, सत्ता भनेको धेरै थोक हुन्छ, पावर हो, त्यो भनेको लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी सबै हो।
फेरि अर्कै विषय हो त्यो।
सरकार भनेको एक्जिक्युटिभको एउटा अङ्ग हो होइन, हामीले यसरी बुझ्नु पर्दछ। त्यसकारण ठुला पार्टीहरू जसको अगाडि सोसल चेन्जको, सामाजिक परिवर्तनको होइन, एउटा आमूल सामाजिक परिवर्तनको मिसन छैन, त्यो दुई तिनवटा ठुला पार्टीहरू, म माओवादीले यो कुरा भन्न चाहन्न किन ठुलो जनयुद्ध 10 वर्षको जनयुद्ध लडेर आएको हो र उसँग अहिले पनि केही रेडिकल एजेन्डाहरू छ, तर मुख्य रूपमा काङ्ग्रेस र एमालेको सन्दर्भमा र अझ विशेष गरेर एमालेको सन्दर्भमा भन्ने हो भने उनीहरूको साधन पनि साध्य पनि अहिले सरकार मात्रै हो, सोसल चेन्ज होइन। हामी मधेसवादी दलहरू या आदिवासी जनजाति दलहरू या थारू दलहरू जो पनि छौँ, हामी जो एउटा मुद्दालाई अगाडि सारेर पहिचान, सङ्घीयता, समावेशिता लगायतका मुद्दाहरूलाई अगाडि सारेर राजनीति गरिरहेछौँ। हामीले के बुझ्नुपर्छ भने सरकारमा हामी जाने भनेको सोसल चेन्जको लागि हो र सोसल चेन्ज मदन भण्डारीले भन्नुभएको थियो ठुलै पार्टीले पनि नेपालको सन्दर्भमा सरकारबाट अधिकतम प्रगतिशील सुधारको काम मात्रै हुन सक्छ, रेडिकल चेन्जको लागि, आमूल परिवर्तनको लागि सडकमै जानुपर्छ, सडकबाटै हुन्छ भने मदन भण्डारीले पाँचौँ महाधिवेशन एमालेको हुँदाखेरि त्योभन्दा एक महिना अगाडि यो झन्डै झन्डै मलाई लाग्छ 49 सालतिर कुरा उहाँले भनिसक्नु भएको थियो।
49 साल
र हामी मधेसवादी दलहरू, खास गरी मधेसवादी दलका मूर्धन्य स्वनामधन्य नेताहरूलाई म भन्न चाहन्छु कि उहाँहरूले यो कुरा बुझ्नु पर्यो कि उहाँहरूको मिसन सरकारमा जाने मिसन भनेको सोसल चेन्जको मिसन हो र त्यो सरकारमा जाँदाखेरि त्यस्तो पर्फर्मेन्स मधेसी नेताहरूले गर्छन् कि गर्दैनन्, देखिएन त्यस्तो। त्यसकारण हाम्रो लागि सरकार भनेको महत्त्वपूर्ण पनि छ, हाम्रो लागि सरकार भनेको महत्त्वपूर्ण छैन पनि। यो डायलेक्टिक्समा हामीले सरकारले हेर्न सक्नुपर्दछ। मुख्य रूपमा हामी जहाँ बस्दा पनि मुद्दा आधारित राजनीति हामी गर्छौँ गर्दैनौँ, जे मुद्दा छ त्यो कुरा हामीले उठाउँछौँ कि उठाउँदैनौँ। र होइन भने हाम्रो अन्तिम होइन भने अन्तिम हाम्रो भनेको अन्तिम सत्य के हो भने सडक हो, जनआन्दोलन, जनसङ्घर्ष, जनविद्रोह नै हो।
मुद्दा पुरा हुँदैन भने त्यहाँबाट हट्न पनि तयार हुनु पर्यो। तर सडक पनि आजको दिनमा त तपाईँहरूलाई मधेसी मोर्चासँग सापटी माग्न पर्ने भयो।
छैन, किनभने उहाँहरूलाई थाहा छ कि विजय कुमार गजदारले नेतृत्व गरेको फोरम लोकतान्त्रिक एउटा सशक्त पार्टी हो। तराईका धेरै जस्तो जिल्लाहरूमा हामी नमिसिँदासम्म त्यहाँ आन्दोलनै सङ्घर्ष हुँदैन, त्यो पनि स्थिति हो। त्यो राम्रोसँग संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बुझेको छ। त्यसकारणले खालि कुरा के मात्रै हो, हामी आन्दोलनमा नगएर उहाँहरूले हामीलाई अविश्वास गर्ने त उचित हो नि त, न्यायसङ्गत छ नि त। तर हामी आन्दोलनमा गइसकेपछि त अङ्कमाल गरेर हामी सबै एक ठाउँमा आउँछौँ, यो वातावरण बन्छ।
अहिले चाहिँ मुद्दाका हिसाबले तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ।
एकदम एकदम एक ठाउँमा छौँ, एकदम एक ठाउँमा छौँ,
संविधान संशोधनको अहिलेको उहाँहरूको एजेन्डा र तपाईँहरूको एजेन्डामा केही फरक छ?
मिल्या छ, एकदम मिल्या छ, एकदम।
यो माग मधेसी मोर्चासँग सम्बोधन हुँदा तपाईँहरूलाई हुन्छ,
संविधान संशोधन हो, संविधान संशोधन हो, मिल्नुपर्छ, मिल्या छ। अहिलेको यो जुन प्रस्ताव छ संविधान संशोधनको त्यो अपूर्ण छ, होइन, त्यो अधुरो छ। हाम्रै पार्टीको बैठकले पनि गरेको छ, यसमा परिमार्जनको आवश्यकता छ भनेर हाम्रै पार्टीले पनि भनेको छ। मधेसी मोर्चाले पनि यो अपूर्ण र अधुरो छ भनेको छ, यसमा परिमार्जनको आवश्यकता भनेको छ। त्यो हाम्रो कन्टेन्टमा अहिलेको वस्तु मिल्या छ। दोस्रो कुरा के भन्दाखेरि संविधान संशोधन नभएर चुनाव हुन सक्दैन, चुनावतिर जानु हुँदैन, यसले मुठभेड सृजना गर्छ र अहिले अग्रगामी शक्तिहरूको बिचमा मुठभेड भयो भने प्रतिगामीहरूले मद्दत फाइदा लिन्छ भन्ने विश्लेषणमा हाम्रो र मधेसी मोर्चाको बिचमा कुनै फरक छैन र देशको अवस्था पनि त्यही हो।
तर मधेसी मोर्चाभन्दा अलिकति फरक बसेर तपाईँको अध्यक्षले 8 प्रदेश बनायो भने समाधान हुन्छ धेरै वर्ष अघिदेखि।
त्यो त भित्रै भित्रै म तपाईँलाई बडो कन्फिडेन्टली भन्दैछु, यथार्थ कुरा के हो भन्दाखेरि मधेसी मोर्चाकै टप नेताहरूले आएर हामीलाई भन्नुभएको छ उहाँहरूले कि सुनसरी, मोरङ र झापाका तल्लो भागहरू 2 नम्बर प्रदेशमा नभए पनि कमसेकम यो सुनसरी, मोरङ, झापा, सप्तरी र उदयपुरलाई मिसाएर एउटा 8औं प्रदेश बनाउन सफल हुनुभयो भने बडो राम्रो हुन्छ। अब हामीलाई भन्न गाह्रो छ, तपाईँहरू गरिदिनुहोस्, हाम्रो पुरा समर्थन छ त्यसमा।
अब म तपाईँले पछिल्लो पटक प्रतिक्रिया दिएको, चर्को प्रतिक्रिया दिएको विषयमा आउँछु, होइन? यो संविधान संशोधन र स्थानीय चुनाव जोडिया छ। सरकार संविधान संशोधन र स्थानीय चुनावलाई समानान्तर रूपमा लैजान चाहिरहेछ, तपाईँ मान्नुहुन्छ?
यो समानान्तर रूपमा लगाउँ भन्ने आशय प्रधानमन्त्रीजीको देखिन्छ। तर कुरा के हो भन्दाखेरि अहिले समानान्तर रूपमा अगाडि बढाए पनि बढे पनि र त्यो कुराले मानिए तापनि प्रधानमन्त्रीजीसँग म जस्तो एउटा राजनीतिक कार्यकर्ताहरूको प्रश्न के हुन्छ भने इम्फ्यासिस के हो त तपाईँको? होइन, उहाँ मार्क्सवादी हो, प्रधानमन्त्रीजी एउटा मार्क्सवादी हो।
चुनाव हो कि संशोधन?
म एउटा मार्क्सवादी प्रश्न उहाँलाई गर्न चाहन्छु यही कार्यक्रमबाट कि त्यस कारणले म त्यो जानकार भएको हुनाले, म पनि अलिकति धेरै जानकार होइन, अलिअलि जानकार भएको हुनाले म गर्न चाहन्छु कि एउटै बिन्दु एउटै समयमा दुईटा प्रधान अन्तर्विरोध हुन्छ कि एउटा मात्रै बेसी आधारभूत अन्तर, मार्क्सवादले के भन्छ भन्दाखेरि आधारभूत अन्तर्विरोधभित्र एउटा बिन्दुमा कुनै पनि एउटा बिन्दुमा एउटा पोइन्टमा, होइन, पोइन्ट अफ कन्ट्राडिक्सन भन्छ त्यसलाई कि एउटा समग्र कन्ट्राडिक्सन भनेको एउटा पोइन्ट अफ कन्ट्राडिक्सनमा समग्र कन्ट्राडिक्सनलाई एउटा बेसिक कन्ट्राडिक्सन मान्ने हो भने त्यो आधारभूत अन्तर्विरोधभित्रको एउटा हरेक बिन्दुमा मेजर कन्ट्राडिक्सन एउटा मात्रै हुन्छ, दुईटा हुँदैन।
तपाईँ पनि विगतको मार्क्सवादी हो। स्थानीय चुनाव र संविधान संशोधन कहाँनिर प्रधान अन्तर्विरोधी विषय हो र?
यो त त्यो मसाल र जनमोर्चावालाहरूले वर्षौँ त्यसमा चाहिँ छलफल बहस गरेका थियो कि डोमेस्टिक कन्ट्राडिक्सन मूल हो कि भारतसँग रहेको कन्ट्राडिक्सन हो। त्यस कारण म प्रधानमन्त्रीलाई के भन्छु भने हो, दुइटैले सँगसँगै लैजानुहोस्, तर के सङ्गीन कुरा र यथार्थ कुरा के बुझ्नुहोस् भने यहाँ चाहिँ गणतन्त्र विरोधीहरू, हिन्दूवादीहरू, यो परिवर्तनको विरोधीहरू, हरेक खालका अतिवादीहरू यति सक्रिय छन् कि तपाईँले संशोधनलाई मुख्य मानेर संशोधन बिना निर्वाचनतिर जानुभयो भने तपाईँको त्यही हाल हुन्छ जुन हाल एक समयमा शेरबहादुर देउवाको भएको थियो। दुर्घटनामा पर्छ यो मुलुक। त्यसकारण हतार नगर्नुहोस्,
भनेको आजको दिनमा संविधान संशोधन बिना चुनावमा जान सकिँदैन।
जानु हुँदैन, त्यसले दुर्घटनातिर लैजान्छ, मुठभेड हुन्छ, आखिर 53 जना मधेसी मोर्चासँग, आदिवासी जनजातिहरूसँग 53 जना मान्छे रगतको खोलो बगेको छ।
मुठभेड कोसँग? तर जितेनजी, तपाईँ एकचोटि प्रधानमन्त्रीको ठाउँमा बसेर हेर्नुहोस् त, उहाँ मधेसी मोर्चा जसको काँधमा चढेर सरकार चलाइरहनु भएको छ, उसका लागि संविधान संशोधन प्रस्ताव लिएर बस्नु भएको छ। उहाँलाई विपक्षी दलले संसद खोलिदिँदा भनिदिएको छ तिमी चुनाव सम्बन्धी विधेयक पास गर र चुनावको मिति घोषणा गर। एउटा प्रधानमन्त्रीले गर्ने के?
एकदम सजिलो बाटो छ, एकदम सजिलो बाटो छ, यसमा कुनै कन्फ्युजनको स्थिति म देख्दिनँ। डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी, आज काङ्ग्रेसलाई र एमालेलाई माओवादीले सोध्नु पर्यो, अन्तर्राष्ट्रिय समुदाय जसले नेपाललाई मद्दत गरिराखेको छ, अन्तर्राष्ट्रिय समुदायले एमाले सोध्नु पर्यो कि पार्लियामेन्ट्री संसदीय लोकतन्त्र कसरी चल्छ, कि सर्वसम्मतिबाट चल्छ कि बहुमत अल्पमतबाट चल्छ। ठिक छ, तिमीलाई यो मन परेको छैन भने पार्लियामेन्ट्री प्रोसिड्योरमा त्यसलाई जान दिनुपर्छ नि। जित हार भोलिको कुरा हो, त्यो पनि नमान्ने भन्दाखेरि के एउटा अल्पमतको शासन हुन्छ प्रजातन्त्रमा कि बहुमतको शासन हुन्छ?
त्यो त एमालेसँग भन्दा तपाईँले प्रधानमन्त्रीलाई सोध्न पर्यो, हिम्मत त उहाँले गर्नु भएन नि।
नै त्यस कारणले हो, नै हो उहाँले नै म भन्दैछु। त्यस कारणले प्रधानमन्त्रीजीले आफ्नो जुन उहाँको डाइनामिक पर्सनालिटी हो हैन, एउटा बहुआयामिक र एउटा गतिशील व्यक्तित्व हो उहाँले यो कुरा भन्न सक्नु पर्यो र म लैजान्छु हैन। सभामुखले पनि त्यो आँट देखाउनु पर्यो, जित हार जे हुन्छ, यदि एमाले मान्दैन भने ठिक छ, यसलाई लैजाउँ न, प्रक्रियामा जानु पर्यो। होइन भने के आज चाहिँ त्यहाँ इन्डियामा कङ्ग्रेस अहिले जोर जबरजस्तीबाट म चाहिँ धरना दिन्छु, पार्लियामेन्टमा चल्न दिन्न भन्यो भने के यो इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिसको आधारमा पार्लियामेन्ट्री डेमोक्रेसी यसरी चल्छ? जस्टिफाई गर्न सकिन्छ?
आजको काङ्ग्रेस आईको भारतमा भएको आकार हो र एमालेको?
त त्यो भूमिका चाहिँ नै त्यो भूमिका, त्यो एउटा उदाहरण मैले दिएँ, चाहे त्यो युरोपको मैले दर्जनौँ उदाहरण दिन सक्छु, यो नजिक हो भने बुझ्न सजिलो हुन्छ भने मैले कन्टेन्ट के हो भन्दाखेरि बहुमतको शासन हुन्छ, 51% को शासन हुन्छ। ल यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर पार्लियामेन्ट्री डेमोक्रेसी भनेको गणितीय हिसाबले 51%को 50 प्लसको शासन हो यो, हैन?
तर जितेनजी सुन्नुहोस् न, जितेनजी तपाईँले भनेको कुरा मैले बुझेँ, सुन्नुहोस् न।
र एउटा नर्म्स र नै त्यसकारण मैले यो कुरा टुङ्ग्याइदिन्छु।
तपाईँ के भन्नुभएको छ भने नि चुनावको विपक्षमा को त भन्दा मधेसी मोर्चा, फोरम लोकतान्त्रिक, संविधान संशोधन बिना नगरिकन, होइन त?
त्यसकारण चुनाव विपक्षमा होइन, हो, त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
मधेसी मोर्चा, फोरम लोकतान्त्रिक, केही जनजाति समूह, आदिवासी समूह, होइन त?
हो,
संशोधन होइन पहिला चुनाव भन्ने एमाले सहित। एमालेसँग आज पनि तपाईँ संसदमा 182 सिट छ, उसँग भएका साना दल पनि जोड्ने भने 201 सिट छ। तपाईँ मधेसी मोर्चा र यो हामीले लिएका नाम लिएका सबै समूह जोड्दा 50को कुरो नसुन्दा चाहिँ मुठभेड हुन्छ भन्ने, 201 को कुरो नसुन्दा चाहिँ मुठभेड हुँदैन।
46 सालको आन्दोलनमा गणितको कुरा भएको थियो, 62-63 सालको आन्दोलनमा गणित आएको थियो, 7 सालको क्रान्ति गणितको आधारमा भएको थियो, 17 सालको गणितको आधारमा भएको थियो, 36 सालको जनमत सङ्ग्रह गणितको आधारमा भएको थियो। हाम्रो मुलुकको इतिहास साक्षी छ, यहाँ जति पनि परिवर्तनहरू भएका छन् त्यो सडक सङ्घर्षबाट, जनआन्दोलन, जनसङ्घर्ष, जनविद्रोहबाट भएको छ। र डेमोक्रेसी, मैले पढेको डेमोक्रेसी, र फेरि म लेनिनलाई कोट गर्छु होइन, डेमोक्रेसी भनेको डेमोक्रेसीको अभिव्यक्ति होइन, भेन्टिलेसन या एक्सप्रेसन दुई किसिमले हुन्छ। एउटा ब्यालेटबाट हुन्छ, डेमोक्रेटहरूले भन्ने, बन्दुकबाट कोही भन्लान् कि बन्दुकबाट पनि हुन्छ, त्यो बन्दुकवालाहरूले भन्ने कुरा हो होइन।
ब्यालेट र बुलेट भन्नेहरू।
डेमोक्रेटिकली दुई किसिमबाट जनताको मतको अभिव्यक्ति हुन्छ, अझ भन्ने हो भने तीन किसिमबाट हुन्छ। एउटा जनप्रतिनिधिहरूको माध्यमद्वारा हुन्छ, अर्को जनमत सङ्ग्रहको माध्यमद्वारा हुन्छ, तेस्रो भनेको जनता स्वयं सडकमा आएर आफ्नो विचारको अभिव्यक्ति दिन्छ। र यहाँ यी जति पनि मैले आन्दोलन र सङ्घर्षहरूको चर्चा गरेँ, ऐतिहासिक सङ्घर्षहरूको, जनता सडकमा आएर दिएको म्यान्डेटको आधारमा, त्यसकारण बाबुरामजीले कहिलेकाहीँ भन्नुहुन्छ the legitimacy of the revolution is greater than the legitimacy of the law भन्नुहुन्छ उहाँले। र त्यो कुराले मैले बारम्बार, मैले पनि धेरै ठाउँ भन्ने गरेको छु, रेभोल्युसनको अथोरिटी होइन, मधेसमा दुई दुई तीन तीनचोटि विद्रोह हुँदाखेरि जे जसरी शहीद भएका छन्, जसरी रगत बगेको छ, जसरी जनताले आफ्ना देशभक्ति देखाएका छन् र परिवर्तनको आकाङ्क्षा देखाएका छन्, जसरी जे भएको छ अवस्था, त्यो भनेको त त्यो चिजलाई सम्बोधन गर्ने कि नगर्ने भन्ने सवाल हो।
तर सडक त एमालेका लागि पनि बिरानो होइन नि फेरि।
नै छ, ठिक छ, त्यसमा म चाहिँ सैद्धान्तिक रूपमा मधेसवादीहरूको लागि मात्रै सडक हो भनेर भन्नै सक्दिनँ म। सबैको लागि ऊ छ होइन, सबैको लागि त्यो त डेमोक्रेसीमा हरेक पोलिटिकल पार्टी, हरेक सोसल फोर्सको लागि सडकमा जाने कुरा त बाटो नि। अझ हामीलाई
तर तपाईँहरूकै कारणले गर्दाखेरिमा स्थानीय चुनाव भाँडिँदैछ, पर जाँदैछ।
होइन, त्यसो नभनौँ न, स्थानीय चुनाव स्थानीय चुनाव भाडा हाम्रो भूमिकाले नै हेर्नु, म तपाईँलाई एकदम क्लियर कुरा भनौँ, गुद्दी कुरा के हो, एकदम गुद्दी कुरा म तपाईँलाई भन्दैछु।
तपाईँ त स्थानीय चुनाव 719 मा गर्ने कुरा पनि मान्नुहुन्न।
हाम्रो मागले यो संविधानको रक्षा गरिराखेको छ।
एमालेको मागले यो संविधानलाई भाँडमा लग्ने प्रयास मतलब खेल खेल भइराखेको छ, हैन?
स्थानीय चुनाव गरौँ भन्ने त संविधानको मर्म होला,
किन यसको म व्याख्या दुई लाइनमा व्याख्या गरिदिन्छु, यसको म दुई लाइनमा व्याख्या गरिदिन्छु। किन भन्दाखेरि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरू अग्रगामी शक्ति हो। यो अग्रगामी शक्तिहरूको बीचमा फाटो पर्नु हुँदैन जबसम्म यो संविधान लागू हुँदैन तबसम्म, हैन, फाटो पर्नु हुँदैन। तपाईँ एउटा अग्रगामी शक्ति जो अझ सङ्घीयता र पहिचानको पर्यायवाची हो, मधेसवादी दलहरू समावेशिताको पर्यायवाची हो, होइन, त्यो दललाई तपाईँ छोडेर जो दक्षिणमा बस्छ, आधा जनसङ्ख्या बस्छ, ओपेन बोर्डर छ, पृथक मनोविज्ञान छ, एउटा चाहिँ आक्रोशको स्थिति छ, मनोवैज्ञानिक रूपमा हामी चाहिँ अहिलेसम्म मेन स्ट्रिममा आएका छैनौँ, हामीलाई विभेद भएको छ भन्ने एउटा आक्रोशको एउटा कुण्ठा छ, एउटा आक्रोशको एउटा चाहिँ के छ, एउटा मनोविज्ञान छ, होइन। यो स्थितिमा तपाईँ नसमेटेर अहिले निर्वाचन निर्वाचन भनेर ज्ञानेन्द्र जस्तै निर्वाचन निर्वाचन भएर जानुभयो भने जसरी ज्ञानेन्द्रलाई निर्वाचनले बचाउन सकेन त्यसरी अहिलेको संविधानलाई निर्वाचनले बचाउन सक्दैन। भोलि मुठभेड हुन्छ र त्यो मुठभेड म तपाईँलाई भन्छु कि यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन खोज्नेहरूको भोलि चाहिँ उनीहरू टाउको उठाउँछ, उनीहरू त्यो प्रतिक्रान्तिकारीहरू, प्रतिगामीहरू।
तर निर्वाचन गर्नु आजको बाध्यता होइन।
त्यसकारणले एक लाइन अझै, त्यसकारणले यो संविधानलाई संस्थागत गर्ने, बलियो गर्ने, लागू गर्ने हो भने संशोधन गरेर निर्वाचनतिर जाँदा यो एकदम स्टेबल हुन्छ, हैन। मेजर पोलिटिकल फोर्सको बिचमा, अग्रगामी शक्तिहरूको बिचमा हामी एकमाना भएर जान सक्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँदैन, होइन भने विभिन्न ठाउँमा जुन तानाबानाहरू बुनिँदैछ र मैले सुनिरहेको छु अहिले ज्ञानेन्द्रसँगको एमालेका विभिन्न नेताहरूको बस उठ, खानपिन, कुराकानी आदि इत्यादि सघन रूपमा जसरी भइरहेछ, हिन्दूवादीहरूको भइरहेछ, एउटा चाहिँ एक किसिमले यो संविधानलाई होइन संहिता विरोधीहरूको एउटा शक्तिहरूको जसरी भइरहेछ, मैले यो संविधान उल्टिन्छ भने धेरै ठुलो खतरा मैले देखिरहेको छु।
त्यसको नेतृत्व एमाले र ज्ञानेन्द्र गर्दैछन्,
अब त्यसरी म इन्डिभिजुअल तोकेर त म भन्दिनँ, तर उग्रवादले नेपाली राजनीतिलाई उग्रवाद, अतिवाद वा प्रतिगमनकारी या यथास्थिति विचारले यो संविधानले खान्छ भन्ने म ठोकुवा भनिदिन्छु।
त्यसको नेतृत्व एमाले गर्छ।
प्रवृत्तिको रूपमा मैले भने अब त्यस्ता अहिले बडो प्रबल रूपमा एमाले भित्र त्यो मत संहिता विरोधी र गणतन्त्र विरोधी मत अहिले प्रबल रूपमा एमाले भित्र झाँगिँदैछ।
संविधान कार्यान्वयनको पाटोमा त तपाईँ नै देखिनुहुन्न नि। संविधान त गठन भएको स्थानीय निकाय पुनर्संरचना आयोगप्रति पनि तपाईँको विश्वास छैन।
नै त्यो
तपाईँ त केसम्म प्रश्न उठाउन थाल्नुभयो भने फागुनसम्म त्यसको समयावधि थियो, त्यो पुसमै किन प्रतिवेदन बुझाउँछ पनि भन्न थाल्नुभयो।
हो, यसले नै एउटा के यो एउटा तपाईँले मेरो मुखको कुरा तपाईँले नै खोसेर भन्नुभयो होइन, मेरो मनको कुरा तपाईँले नै ल्याउनु भयो, त्यो म धन्यवाद नै दिन्छु कि यो एउटा मात्रै उदाहरणले प्रश्न पार्छ कि यसमा दाल में काला है, होइन, दालमा कालो छ।
समयभन्दा अगाडि काम गर्ने त पुरस्कार दिनुपर्ने।
फागुनसम्म दिनुपर्ने प्रतिवेदन किन आयो यति चाँडो भन्दाखेरि इन्टेन्सन ठिक छैन। त्यो
अनि छिटो काम गर्दा त बधाई दिनुहोस्, धन्यवाद दिनुहोस्, पुरस्कार दिनुहोस्।
नै अब कहाँ थियो, अहिलेसम्म नुवाकोटमा मारपिट भइरहेछ, के छिटो काम र राम्रो काम गर्यो? 8वटा जिल्लाको चाहिँ यहाँ राष्ट्रिय योजना आयोगको हलमा बसेर र आयोगको अफिसमा बसेर के मठाधीश हुन् यिनीहरू? यी आयोगका 6 जना कि 7 जना जो थिए को हुन् यिनीहरू? जमिनदार हुन्? के अधिकार छ यिनीहरूलाई? त्यो 8 जिल्लाको कतिवटा गाविस नगरपालिका हुन्छ, त्यहाँको पोलिटिकल पार्टीलाई बाइपास गरेर, जनप्रतिनिधिहरूलाई बाइपास गरेर, जनतालाई बाइपास गरेर कोठामा बस्ने को हुन् यिनीहरू? डेमोक्रेसी यसरी चल्छ?
तपाईँको बुझाइ यिनीहरूको कामप्रति तपाईँको आपत्ति हो कि 719 जो ग्रामपालिका र नगरपालिका बनेको छ यसमा हो कि?
काम नै मोस्ट अनडेमोक्रेटिक काम गरेका छन्, एउटा प्रतिपक्षी पार्टीको डिजाइनमा काम गरेका छन्। र म त यो भन्छु कि नेपाली माटो अनुकूल, नेपाली माटोको यथार्थ के हो, हामी हाम्रो विकासको कुन स्तरमा छौँ, नेपाली जनताको चेतनाको स्तर के छ, नेपालको अहिलेको आवश्यकता के हो, त्यसलाई छोडेर स्विजरल्यान्डको एउटा चिज त लागू गरे कि ल लोकल युनिट्सहरूलाई, लोकल गभर्मेन्टलाई, स्थानीय निकायलाई, तहलाई खुब पावरफुल बनाऊ भनेर एउटा त नकल गरे, ठिकै छ। तर त्यही स्विजरल्यान्डको अर्को नकल किन भएन? स्विजरल्यान्डमा क्यान्टनको अधिकार कति छ, प्रोभिन्सको अधिकार कति छ त्यहाँ? अनि यहाँ चाहिँ प्रोभिन्सलाई चाहिँ लङ्गडो प्यारालाइज बनाउन पाइन्छ?
कि केन्द्रमा सत्ता कि तल सत्ता।
तपाईँले त यो युरोपेली युनियनले ड्राफ्ट गरेर पठाइदिएकै भन्नुभयो होइन?
हिजो म सम्झन्छु, हिजो चाहिँ यो के अरे संविधान निर्माण कालमा के भन्थे अरे भने अमेरिकामा त सिनेटमा सङ्ख्या त 50वटा स्टेटको बराबर छ भन्थे अरे एमाले, भन्थे हेरे होइन कि भन्थे, मेरै अगाडि भन्थे एमालेका नेताहरूले। त मैले भन्यो बोल एकदम म तपाईँको यो दस्तावेज म सिग्नेचर गर्न तयार छु, बशर्ते कि ल अमेरिकाको अरू कुराहरू पनि जे जे छ राख नि त। त तिमीलाई सुट गर्ने कुरा मात्रै तिमी अमेरिका या स्विजरल्यान्डको राख्छौ या इन्डियाको राख्छौ होइन, इन्डियाको पनि राख्छौ, तिमीलाई मात्रै सुट गर्ने कुरा, सङ्घीयता विरोधी कुरा होइन राख्छौ। तर नेपाली जनताले यो जनआन्दोलनको क्रममा, जनसङ्घ यो मधेस विद्रोहको क्रममा, जनयुद्धको क्रममा व्यक्त गरेका इच्छा र आकाङ्क्षाहरू र त्यसको लागि चुहाएको रगतको मूल्य तिमी बिर्सिन्छौ यति चाँडो?
यो आयोगको प्रतिवेदनमाथि तपाईँको 8वटा जिल्लामा जिल्ला तहमा गएन भन्ने हो कि चाँडो बुझायो भन्ने हो कि
हो नि, त्यो दुइटै हो, यो दुइटै पनि हो, अनि तेस्रो पनि हो, नक्कलवाद पनि हो, त्यो पनि हो।
एमालेको डिजाइनमा
त्यस कारणले यसमा एकदम कम्प्लिट परिमार्जन कहाँ मानेको छ हेर्नुहोस् न, नुवाकोटमा के भइरहेछ।
काङ्ग्रेस माओवादीले त मानेका छन्। फेरि काङ्ग्रेस माओवादी यही सरकारले बुझ्या हो, स्थानीय विकास मन्त्रीले बुझ्नु भएको प्रतिवेदन
नै काङ्ग्रेस र माओवादीले मान्ने भए त अहिले त क्याबिनेटले त ओके गरिसक्थ्यो नि त, यो त एउटा प्रमाण हो नि।
तपाईँहरूको दबाब होला त्यो
हाम्रो दबाब मात्रै होइन, त्यो काङ्ग्रेस र माओवादीले पनि पार्सियली मात्रै होइन, पुरै रिजेक्ट गर्ने कुरा त भएन।
तर संविधान त उहाँहरूले पुनरावलोकन सरकारले गर्नै पाउँदैन।
नै एकदम पाउँछ, एकदम पाउँछ।
संविधानमा त्यस्तो लेखा छ मामले 295 मा
छैन छैन, त्यस्तो छैन। सरकारले दिएको टिओआरको अनुसार काम गर्न नगरेको सरकारलाई लाग्छ भने तिमी समय छँदै यसलाई चाहिँ रिभ्यू गर। यो हो, यो this is political issue
उहाँहरूले भनिसक्नुभयो हामी रिभ्यू गर्दैनौँ भनेर, प्रमुखले को त कुरा आइसक्यो।
नै। त्यो त त्यो उहाँको इन्डिभिजुअल कुरा होला, संविधानभन्दा माथि उहाँ हो बालकृष्ण के अरे, कोही पनि होइन, हो कोही पनि होइन, उहाँ पनि होइन।
संविधानभन्दा माथि त सरकार पनि हुँदैन, बालनन्दजी।
मैले उहाँले एउटा कार्यक्रम मैले प्रश्न गरेका थिएँ, के आधारमा तपाईँ यो झन्डै झन्डै त्यति बेला 700 कुरा चल्दै थियो नि, इभन 625, 650 कुरा।
तपाईँहरू 719
मैले भने 3300को हाराहारीमा रहेको सङ्ख्यालाई, स्थानीय निकायको सङ्ख्यालाई के आधारमा तपाईँ 600 650 भन्दै हुनुहुन्छ? छ कुनै लजिक? नेपाली यथार्थलाई यसले प्रतिबिम्बित गर्छ? कमसे कम त्यति बेला कङ्ग्रेसले भनेको ठिक थियो, 1200 1300को हाराहारीमा राखौँ भन्ने कुरा थियो। अहिले पनि म भन्छु, म त्यति विज्ञ र विद्वान एक्सपर्ट त होइन, तर एउटा पोलिटिकल साइन्सको विद्यार्थी त हो नि, होइन? पढेको अर्थशास्त्र, गरेको पोलिटिक्स, त दुईवटा क्षेत्रको अनुभव त मसँग छ नि। फिलोसफी पनि मैले पढेको त अनुभव त मसँग छ नि, राजनीति गरेको 43 सालको अनुभव त विद्यार्थी जीवनदेखि गरेको त्यो अनुभवको आधारमा एउटा विद्यार्थीको नाताले मैले भन्ने के हो भन्दाखेरि अहिले पनि साँच्चीकै इम्पार्सियली होइन, नेपाली माटो र नेपाली जनतालाई छामेर र कुनै पनि पार्टीको चाहिँ सेक्टेरियन पोलिटिक्समा नलागेर अब राष्ट्रिय आवश्यकतालाई हेरेर गर्ने हो भने मोटामोटी तपाईँलाई 12 तिया 36, 1100-1200को हाराहारीमा चाहिँ स्थानीय निकायको सङ्ख्या हुनुपर्ने।
तर त्यसको पनि आधार के हो भन्ने प्रश्नको त तपाईँले जवाफ दिने ठाउँ छैन।
त्यो त हामी नै, त्यो त जब डिस्कसन हुन्छ, अब यहाँ त सबै कुरा भनिराख्ने अब समय पनि छैन, तर जब पोलिटिकल पार्टीहरूको बिचमा डिस्कसन हुन्छ त्यति बेला त यी आधारहरू त्यही दिएको पनि थियो।
तपाईँको सबभन्दा चित्त दुखाइ चाहिँ एमालेलाई समर्थन गर्ने खालको संयोजक हुनुभयो।
त्यति मात्रै होइन, एमाले त मेरो भूपू मातृ पार्टी हो होइन। त्यस कारण मैले एमाले प्रतिको मेरो आक्रोश के हो भन्दाखेरि एमाले एउटा मदन भण्डारीको रगत र पसिनाले जनताको बोधली जनवादको विचारले एउटा लैस भएको होइन, एउटा प्रशिक्षित भएको पार्टी आज संहिताको विरुद्धमा जाँदा, गणतन्त्रको विरुद्धमा जाँदा, एउटा पहिचानको विरुद्धमा जाँदा र महेन्द्रवादी राष्ट्रवादको वकालत गरिराख्दाखेरि मेरो मन रुन्छ कि
तर यो संविधान कानुन गरौँ, स्थानीय चुनावमा जाउँ, माघ मसान्तसम्म प्रदेश र सङ्घको चुनाव गर्नु छ भनेर एमाले जो बल लगाइरहेछ त्यसलाई पनि महेन्द्र पथ भन्न मिल्छ त, प्रतिगमन भन्न मिल्छ त?
नै त क्लियर कटमा आउनु पर्यो नि। ल बसौँ चारै पक्ष, ल संविधान संशोधन पनि गरौँ, बाँकी जे जिल्लाहरू जुन यसमा उल्लेख छैन त्यसको लागि आयोग पनि खडा गरौँ, चुनावको पनि घोषणा गरौँ, ल आउनु सबै हामी सँगै बसौँ भन्न आउनु पर्यो नि। त्यो पहल गरेको देखिनु पर्यो नि त, देखिया छैन नि त।
संविधान संशोधनमा त उसको असहमति देखियो नि।
अनि असहमति देखियो भने पनि त्यसको पनि एउटा निकास दिनु पर्यो नि। म पेसै हुन दिन्न, यो त होइन नि। पेस गर्नुहोस् तपाईँहरू, हाम्रो असहमति छ, हामीले लागे भोट दिउँला, नलागे नदिउँला, तर तपाईँहरू अगाडि बढाउनुहोस् त भन्नु पर्यो नि।
त्यो त सरकारले अब बढाए भयो नि त, अब त संसदमा टेबल भएको छ,
नै त्यही त हामी सरकारले भन्दैछौँ, अब अगाडि बढाउनुहोस्।
त्यसको दोष पनि एमालेको टाउकामा किन भने
नै अहिलेसम्म त त्यो त अहिलेसम्मको दोष त उसमाथि के अरे एमाले माथि नै छ। उनका नेताहरूको सबै स्टेटमेन्टहरू तपाईँले त्यो बाहेक जे जे गर्नुहोस्, ल्याउनुहोस्, निर्वाचनको यो त्यो ल्याउनुहोस्, तर त्यो ल्याउन पाउनुहुन्न है भनेर अहिले त
त्यो त प्रदेश सभाको अधिकार भनेर संविधानमा लेख्ने अनि प्रदेश सभा नै गठन नगरिकन अहिले नै तपाईँले गर्न खोज्ने
नै त्यो पनि गलत व्याख्या, त्यो गलत व्याख्या हो। त्यो त अब मन लागि आफूलाई के सुट गर्छ त्यो व्याख्या त गर्नु भएन नि। मैले पनि त्यो बनाएको संविधानको एउटा सानो पाटो भयो, जितेन्द्र नारायण देव पनि हो, मलाई पनि सम्झना छ कहाँ के भइरहेछ, कहाँ के लेखिएको छ। म पनि त दिनरात त्यसमा लागेको मान्छे हुँ। क्लियर कट छ, अर्को प्रादेशिक सभाको निर्वाचन नहुन्जेलसम्म, अर्को संसदको निर्वाचन नहुन्जेलसम्म, सङ्घीय संसदको, त्यति बेलाको लागि दिस रूपान्तरित संसद is all powerful to do anything as per the constitution provision and practice हो नि त। यो संविधानमै त्यो व्यवस्था छ नि, एकदम पावरफुल नै रूपान्तरित संसद हो, व्यवस्थापिका संसद हो भनेको छौँ अहिले हामीले।
यो रूपान्तरित संविधान सभा हो, त्यसले गर्ने सबै काम यसले गर्न पाउँछ।
यो रूपान्तरित, त्यो त अब अदालतले पनि भनिसक्यो नि त, सर्वोच्चले पनि त्यसलाई भनिसक्यो नि
अब यो हिसाबले त स्थानीय तहको चुनाव पनि नहुने भयो। संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाटो संविधान जीवित र मृत हुने आधार भनेको चाहिँ माघ 7, 2074 सम्म तिनै तहको चुनाव हुनुपर्छ, अन्यथा मृत हुन्छ भन्छन् मानिसहरू। संविधान मृत हुने बाटो गइरहेछ,
नै। त्यस कारणले यसलाई मर्न नदिउँ भन्ने हाम्रो चिन्ता हो र हामी चाँडै आउनुहोस्।
चुनाव हुन नदिने अनि मर्न नदिउँ भन्ने चिन्ता हो।
नै चुनाव मात्रै, चुनावको रट लगाएर जुन केहीले बाबारे चुनावको, मैले तपाईँलाई भनिहालेँ नि, चुनावको रट लगाएर चुनाव त ज्ञानेन्द्रले गरायो नि त, भयो त देशमा शान्ति आयो नि होइन।
यो त खोलाको बीचमा मान्छे गएको छ, तपाईँ छेउमा किनारमा बसेर तपाईँ, तर यो चुनाव त संविधानले परिकल्पना गरेको छ नि।
तर के संविधान संशोधन हामीले अहिले जेसुकै भए पनि मधेसलाई हामीले यो समावेश गर्न सकेनौँ, सामेल गर्न सकेनौँ, साथमा लिन सकेनौँ भनेर तत्कालीन प्रधानमन्त्री प्रचण्डजी र केपी ओलीको समर्थनबाट सुशील कोइरालाजीले पार्लियामेन्टमा बोले होइन घोषणा गर्ने बेलामा। अहिले हामी गऱ्यौँ, ढिलो गऱ्यौँ भने अप्ठ्यारो हुन्छ, अहिले हामी गर्दैछौँ तर तुरुन्तै हामी संविधान संशोधनमा जान्छौँ र मधेसलाई पनि समेट्छौँ भने तीन पार्टीको प्रतिबद्धता हो कि होइन पार्लियामेन्टभित्र?
अहिले तपाईँहरूले स्थानीय चुनावमा जाँदा चाहिँ के अप्ठ्यारो, जनताले पत्याउँदैनन् भन्ने अप्ठ्यारो?
किन त्यो कुरा होइन। अब जहाँ कसरी लासमाथि टेकेर हामी निर्वाचनमा जाने, रगतको खोलो बगेको छ त यति चाँडो हामी बिर्सिदिने? शहीदको रगतले के भन्छ हामीलाई? त्यसकारण यो त मूल्यको भ्यालुजको कुरा हो क्या, यो भ्यालुजको कुरा हो। र अर्को कुरा पोलिटिकली भन्ने हो भन्दाखेरि यो संविधान दिगो होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित होस् भनेर मुठभेडतिर देशलाई जान नदिउँ भन्ने हाम्रो आग्रह हो।
त्यसका लागि संविधान संशोधन हुनु पर्यो।
संशोधन गरौँ, निर्वाचनमा पनि जाउँ, एकदम सँगसँगै जाउँ।
हस् जितेन्द्रजी, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जितेन्द्र नारायण देव आज हामीसँग हुनुहुन्थ्यो, फोरम लोकतान्त्रिकका नेता, सांसद। उहाँसँग हामीले पछिल्लो संविधान संशोधन र स्थानीय चुनावका विषयमा उठेका प्रश्न, आशंका र त्यसको आजको दिनमा निकासको विषय पावर भ्युजमा यही प्रस्तुत गर्यौं। पावर भ्युज मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म हामी प्रस्तुत गर्छौं। कार्यक्रमको आजको निर्धारित समय सकियो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।